अब छ हाम्रो फ्री बडी डायग्रामको पालो है। र यो फ्री बडी डायग्राम चाहिँ हाम्रो न्युमेरिकलको लागि इम्पोर्टेन्ट हो है, थ्योरिटिकल कुराको लागि खासै इम्पोर्टेन्ट छैन। र फ्री बडी डायग्राम चाहिँ तिमीहरूले यदि प्लस टू पछि इन्जिनियरिङ पढ्यो भने धेरै पढ्नुपर्छ है। सो अप्लाइड मेकानिक्समा चाहिँ हामीले काइनेटिक्स र काइनेमेटिक्स भन्ने च्याप्टरै छ, म पनि त्यहाँ पढाइरहेको छु पोखरा युनिभर्सिटीको कोर्स बीई सिभिल सेकेन्ड सेमेस्टरमा अप्लाइड मेकानिक्सभित्र चाहिँ तिमीहरूले इक्विलिब्रियमको कुरा है, काइनेटिक्स र काइनेमेटिक्सभित्र चाहिँ यो मास पुली सिस्टमका प्रब्लमहरू है, फ्री बडी डायग्रामहरू तिमीहरूले पढ्नुपर्ने हुन्छ है। ल, सो फ्री बडी डायग्राम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेपछि फ्री बडी डायग्राम भनेको एउटा यस्तो डायग्राम हो जसले कुनै पनि बडीमा एक्ट गरिराखेका जम्मै एक्टिभ फोर्सेसहरूको बारेमा जानकारी दिन्छ है। सो के भन्छ, a diagram which shows all the active forces acting on a body is called free body diagram or force diagram पनि भन्छ है। जस्तै कि मैले एउटा इक्जाम्पलमा एउटा यो डायग्राम ल्याएको छु है। यो चाहिँ एउटा टेबल छ, एउटा टेबल हो, एउटा प्लेन सर्फेस। यसको माथि मैले एउटा मास राखेको छु है, यसको माथि एउटा मैले मास राखेको छु। यो मासलाई मैले M1 भने र यो मासलाई मैले यो रोप मार्फत कनेक्ट गरेर चाहिँ के गरेको छु, यो पुली हो है। This is a frictionless movable pulley. So यो पुलीमा चाहिँ मैले अर्को मास झुन्ड्याएको छु पुलीको हेल्प लिएर अर्को इन्डमा। सो यसको मास मैले भने M2 है। ल, सो यसमा चाहिँ के हुन्छ, यसमा टेन्सन टी लागिराखेको हुन्छ, टेन्सन जहिले पनि पोइन्ट अफ सपोर्टतिर लागिराखेको हुन्छ, यो टी हुन्छ है। ल, अनि त्यसपछि मानौ कि यो डाउनवर्ड मोसनमा छ भने, सपोज यो भारी छ भने यो के हुन्छ, डाउनवर्ड मोसनमा आउँछ ए एक्सेलरेसनले। यो ए एक्सेलरेसनले डाउनवर्ड जान्छ भने यो ए एक्सेलरेसनले के जान्छ, पुलीतिर जान्छ, ठिक छ। ल, सो अब तिमीहरूलाई क्वेसनले जहिले पनि A equal to what, acceleration निकाल भन्छ, अनि त्यसपछि टेन्सन निकाल भन्छ, क्वेसनले जहिले पनि यही भन्छ है। ल, सो अब यसको लागि हामी एनालाइज गरौँ यो डायग्राममा एक्टिभ फोर्सेसहरू के के हुने, हेर त है। यहाँ हेर, यसमा चाहिँ यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ, M1G is acts vertically downward है। यसको अपोजिट डिरेक्सनमा चाहिँ के लाग्छ, नर्मल रिएक्सन काम लाग्छ है, ठिक छ। ल, सो अब यो चाहिँ के हुन्छ भनेपछि यो मास M1 यतातिर पुलीतिर स्लाइड हुने बेला यसको उल्टो डिरेक्सनमा चाहिँ हाम्रो फ्रिक्सन पनि लाग्छ। तर हामीले एज्युम के गर्छ भनेपछि यो जुन प्लेन छ, plane surface it is frictionless है, फ्रिक्सनलेस एज्युम गर्छौँ। तर चाहिँ यदि फ्रिक्सन कोएफिसिएन्ट अफ फ्रिक्सन दिएको छ भने त्यो कन्सिडर गर्नुपर्छ। 12 क्लासमा त्यस्ता प्रब्लमहरू हामीले गर्नु पर्दैन, ठिक छ। ल, सो त्यस्तै गरी अब यसमा चाहिँ के छ भनेपछि यसको पनि वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ है, यसको वेट M2G है, अनि माथितिर के छ, टेन्सन लागिराखेको छ है। ल, सो अब यसमा चाहिँ यदि तिमीले है क्वेसनले यदि तिमीलाई एक्सेलरेसन निकाल भन्यो भने है, क्वेसनले तिमीलाई एक्सेलरेसन निकाल भन्यो भने सिधा फर्मुला याद गरेर राख है। यो चाहिँ तिमीहरूको प्लस टू को इन्ट्रान्स पछि पनि एकदमै हेल्पफुल हुनेवाला छ। So acceleration of this body equal to हुन्छ, फर्मुला हो मास अफ ह्याङ्गिङ बडी है, मास अफ ह्याङ्गिङ बडी है, ठिक छ, mass of hanging body divide by sum of masses है, divide by sum of masses into G है, ठिक छ। अर्थात् एक्सेलरेसनको फर्मुला हो मास अफ ह्याङ्गिङ बडी के छ, M2 छ है, divide by mass sum of masses, एउटा M1 छ M2, एउटा M2 छ, सो M1 plus M2 है इन्टु के हुन्छ जी है। ल, यो फर्मुला तिमीले यदि युज गर्यो भने डाइरेक्ट एक्सेलरेसन निकाल्न सकिन्छ। ल, त्यस्तै गरी है, त्यस्तै गरी टेन्सन निकाल्नु पर्यो भने टेन्सनको फर्मुला हुन्छ टी इक्वल्स टु है, टी इक्वल्स टु फर्मुला हुन्छ प्रोडक्ट अफ मासेज है, product of masses divide by sum of masses है, product of masses by sum of masses, माथितिर के राख्ने प्रोडक्ट अनि तलतिर के राख्ने सम इन्टु जी है। Therefore tension acting on string निकाल्नु पर्यो भने प्रोडक्ट भनेको M1 into M2 divide by M1 plus M2 ल, so M1 into M2 divide by M1 plus M2 into के त जी हुन्छ है। ल, सो इक्जाम्पल 1 को जस्तो यदि प्रब्लम तिमीहरूको इक्जाममा आयो र तिमीहरूलाई एक्सेलरेसन र टेन्सनको भ्यालु निकाल भन्यो भने तिमीहरू यो दुईटा फर्मुला यदि तिमीलाई थाहा छ भने डाइरेक्ट युज गर्न सक्छौ है। ल, सो एकदमै राम्रोसँग रिकल गर्ने, तिमीहरूलाई +2 पछिको इन्ट्रान्समा सिकाउने मेथड पनि यही हो है। उसले चाहिँ डेरिभेसन पोर्सन सिकाउँदैन, सिधै यो फर्मुला दिन्छ अनि त्यहीबाट फटाफट एन्सर आउँछ है। सो एक्सेलरेसनको फर्मुला हुन्छ m2 by m1 plus m2 into g, T भनेको m1 m2 by m1 plus m2 into g। तिमीले यो दुईटा फर्मुला याद गर्नुभन्दा यो याद गर्नु बेटर हुन्छ है, किनभने जहिले m2 मास ह्याङ्गिङ गरेको हुँदैन, कहिलेकाहीँ यहाँ m1 या m2 पनि राखिदिन सक्छ। सो एक्सेलरेसन निकाल्ने फर्मुला हो mass of a hanging body, माथितिर ह्याङ्गिङ बडीको मास राख्ने जुन झुन्ड्याइया छ, तलतिर दुईटै मासको सम हुन्छ इन्टु जी है। त्यसै गरी प्रोडक्ट अफ मासेज टेन्सन निकाल्ने बेला दुईटै मासको प्रोडक्ट माथि राख्ने, दुईटै मासको सम तलतिर राख्ने इन्टु जी। यो दुईटा फर्मुला युज गरेर चाहिँ तिमीहरू के गर्न सक्छौ, एक्सेलरेसन इन्टु टेन्सन निकाल्छौ है। त्यस्तै गरी यदि इक्जाम्पल 2 टाइपको प्रब्लम आयो भने कसरी गर्ने है। इक्जाम्पल 2 मा चाहिँ के छ भनेपछि एउटा पुली छ है, ठिक छ। पुलीको माथिबाट एउटा रोप है, एउटा रोप कनेक्ट गरिरहेको छ, रोपको एउटा एन्डमा एउटा मास m1 भन्ने मास कनेक्ट गरिरहेको छ भने एन्डमा चाहिँ हाम्रो m2 मास भन्ने छ। ल, सो यसमा जुनसुकै हेभी हुन सक्छ, m1 बढी हुन सक्छ, m2 कम हुन सक्छ, अथवा m2 बढी हुन सक्छ, m1 कम हुन सक्छ है। त्यो चाहिँ तिमीहरूलाई क्वेसनमा दिन्छ है। ल, तर हामीलाई के थाहा छ भनेपछि यो चाहिँ यसमा लाग्ने जुन टेन्सन छ टी हुन्छ, यसमा लाग्ने जुन टेन्सन छ त्यो टी हुन्छ है। ल, तिमीलाई भन्छ टेन्सन निकाल भन्छ, ठिक छ। ल, यदि m2 भन्ने मास बढी छ भने, यदि m2 भन्ने मास m1 भन्दा ग्रेटर छ भने यो के हुन्छ, यो डाउनवर्ड मोसनमा जान्छ है, यो डाउनवर्ड मोसनमा जान्छ र डाउनवर्ड मोसनमा गयो भने यसको एक्सेलरेसन ए आयो, ए एक्सेलरेसनले यो तलतिर आउँछ, ए एक्सेलरेसनले m1 मास माथितिर जान्छ है, एक तलतिर एक माथितिर त्यही एक्सेलरेसनले है। ल, अनि क्वेसनले जहिले पनि के भन्छ, टेन्सन अन the string र एक्सेलरेसन अफ the masses निकाल भन्छ है। ल, अब यस्तो कन्डिसनमा तिमीले यसमा पोसिबल एक्टिभ फोर्सहरू भनेको यसमा यसको भर्टिकली तलतिर वेट लागिराखेको हुन्छ m1 जी, यसको तलतिर के लागिराखेको हुन्छ m2 into जी है। ल, सो अब यदि तिमीलाई यस्तो किसिमको प्रब्लम छ भने है, यस्तो किसिमको प्रब्लम छ भने तिमीले के गर्नुपर्छ भनेपछि है, के गर्नुपर्छ भनेपछि जस्तै कि एक्सेलरेसन निकाल्नु पर्यो भने है, एक्सेलरेसन निकाल्नु पर्यो भने माथि राख्ने डिफरेन्स है, के राख्ने डिफरेन्स अफ मासेज, माथि राख्ने डिफरेन्स अफ मासेज है, अनि तलतिर के राख्ने सम अफ मासेज है, सम अफ मासेज ल इन्टु जी त छँदैछ है। सो एक्सेलरेसन इक्वल टु हुन्छ m1 minus m2 है। अब डिफरेन्स भनेको चाहिँ तिम्रो जुन बढी छ त्यसकै मास राख्ने है, m2 minus m1 divide by m1 plus m2 into g है। ल, यो चाहिँ हाम्रो भयो एक्सेलरेसन निकाल्ने फर्मुला। त्यस्तै गरी टेन्सन निकाल्नु पर्यो भने के गर्ने, 2 इन्टु है, 2 इन्टु अनि यही लेख्ने प्रोडक्ट अफ मासेज है, के लेख्ने product of masses divide by sum of masses, sum of product of masses divide by sum of masses into g। अर्थात् टेन्सन निकाल्नु पर्यो भने 2 times m1 m2 divide by m1 plus m2 into g गर्ने है त। ल, सो यसरी चाहिँ तिमीले फर्मुला युज गरेर डाइरेक्ट चाहिँ तिमीहरूले टेन्सन र एक्सेलरेसन निकाल्न सक्छौ है। टेन्सन र एक्सेलरेसन यसरी निकाल्न सकिन्छ। सो यसमा र यसमा है यो दुईटा फर्मुला घोक्ने, यो दुईटा फर्मुला सम्झिने है। फर्मुला सम्झिनु भन्दा पनि तिमीले एक्सेलरेसनको यो फर्मुला याद गर्ने, टेन्सनको यो फर्मुला याद गर्ने यदि प्रब्लम यस्तो किसिमको आयो भने, ठिक छ। ल, त्यसै गरी यस्तो किसिमको प्रब्लम आयो भने एक्सेलरेसनको यो फर्मुला याद गर्ने, टेन्सनको यो फर्मुला याद गर्ने है। सो +2 पछिको इन्ट्रान्समा सिकाउने भनेको तिमीहरूलाई यही हो है। डेरिभेसन पर्दैन, डेरिभेसन टाइपको कुरै सिकाउन्न त्यहाँ, सिधै सिधै चाहिँ फर्मुला युज गरेर न्युमेरिकल प्रब्लमहरू सल्भ हुने फ्याट्टै है। ल, सो अब तिमीहरूले यो दुईटा जुन मैले फर्मुला यहाँ लेखेँ, यो फर्मुला तिमीहरूले यदि डेरिभेसन अनुसार गर्नु पर्यो भने छुट्टै तरिकाले गर्नुपर्छ है। जस्तै कि म एउटा गरेर देखाइदिन्छु स्याम्पल। जस्तै तिमीले यसमा चाहिँ तिमीले छुट्टा छुट्टै मासको लागि तिमी लेख्छौ, जस्तै फर मास है, फर मास M1। ल, M1 को लागि तिमीले इक्वेसन लेख्नु पर्यो भने हाम्रो फर्मुला के हो भनेपछि नेट फोर्स है, net force equal to formula हुन्छ एमए है। अब नेट फोर्स भनेको M2 मास बढी मानेको छु मैले, यो तलतिर गइरहेको, यो तलतिर आइरहेको छ, M1 माथितिर आइरहेको छ है, M1 माथितिर एक्सेलरेट भइरहेको छ भने माथितिर जानुको मतलब के? माथितिर जानुको मतलब यसको अपवार्ड फोर्स बढी भयो, डाउनवार्ड फोर्स कम भयो, त्यसैले माथितिर गयो। यो तलतिर आउनुको मिनिङ के? यसको डाउनवार्ड भनेको वेट बढी भयो, टेन्सन कम भयो, त्यसैले तलतिर आयो। So for mass M1 को लागि तिमीले इक्वेसन अफ मोसन लेख्नु पर्यो भने माथि गइरहेको छ नि, माथि गइरहेको छ भने माथिल्लो फोर्स पहिला लेख्ने, जस्तै टी माइनस है तलतिरको force M1G equal to के हुन्छ? एमए है, T equal to M1G minus M1A है, M1A, ठिक छ। ल, सो अर यदि टेन्सन निकाल्नु पर्यो भने के हुन्छ यो M1A plus M1G है, अथवा चाहिँ तिमीहरूले M1 M1 common पनि लिन सक्छौ है। टी इक्वल टु के भयो हाम्रो M1 times A plus G। ल, यो एउटा इक्वेसन यसरी बन्छ है। त्यसै गरी अर्को मासको लागि तिमीले यसै गरी इक्वेसन अफ मोसन लेख्नु पर्यो भने फर मास M2। ल, M2 मासको लागि इक्वेसन अफ मोसन लेख्नु पर्यो भने M2 मास त डाउनवर्ड आइरहेको छ। सो फर्मुला जहिले त्यही हो, net force equal to mass into acceleration है। सो M2 मासको लागि गर्दैछौँ भने M2 लेख्ने। सो नेट फोर्स भनेको के त? नेट फोर्स भनेको टेन्सन माथितिर लागिरहेको छ है, वेट तलतिर लागिरहेको छ, तैपनि यो अब्जेक्ट तलतिर मुभ हुँदैछ, डाउनवर्ड मोसनमा छ। डाउनवर्ड मोसनमा छ भने तिमीले डाउनवर्ड कम्पोनेन्ट पहिला लेख्ने हो, downward force M2G minus tension equal to कति? M2A है। ल, और अब माइनस टी अर्को साइडमा गएर प्लस टी हुन्छ, अनि त्यसपछि M2G यही थियो, M2A यो साइडमा आयो भने माइनस M2A भयो, इक्वल टु टी भयो। देयरफोर टी इक्वल टु, यसलाई पहिला लेखेँ, T equal to M2 common आयो, यहाँ आयो जी माइनस ए, यसलाई इक्वेसन सेकेन्ड भनौँ है। ल हेर त, अब इक्वेसन 1 र इक्वेसन 2 लाई तिमीले इक्वल गर्यो भने, सल्भ गर्यो भने यो आउँछ है, ठिक छ, यो आउँछ। जस्तै कि इक्वेसन 1 अनुसार टी को भ्यालु यो छ, इक्वेसन 2 अनुसार टी को भ्यालु यो छ, तर टेन्सन त बराबर लाग्छ है। सो तिमी के लेख्न सक्छौ भनेपछि फ्रम 1 एन्ड 2 है, फ्रम 1 एन्ड 2 दुईटैमा टेन्सन बराबर हुनु पर्यो। त्यसो भए M1 into यहाँ बच्यो ए प्लस जी है, ठिक छ, इक्वल टु यहाँ बच्यो M2 into G minus A है। ल, सो अब यसलाई सल्भ गर्ने हो, जसरी पनि सल्भ गर्न सकिन्छ। जस्तै कि एक्सिलरेसनको लागि सल्भ गर्नु छ भने एक्सिलरेसनलाई एक साइडमा राख्ने, मल्टिप्लाई गर्नु पर्यो M1A plus M1G है, equal to M2G into sorry minus M2 into A है। ल, सो माइनस M2A यो साइडमा आएर प्लस हुन्छ है, M1A यही थियो, उहाँबाट आयो प्लस M2A भयो है, ठिक छ, इक्वल टु अनि त्यसपछि M2G यही थियो, यो M1G अर्को साइडमा गएर माइनस भयो M1 into G है, ठिक छ। और अनि M1 into A M2 into A भनेपछि ए कमन आयो, भनेपछि यहाँ बच्यो M1, यहाँ बच्यो M2 times A common आयो, अनि यहाँ जी कमन छ, जी कमन छ भने यहाँ कति आयो M2 minus M1 into G आयो है। ल, देयरफोर एक्सिलरेसन निकाल्नु पर्यो भने M2 minus M1 divide by M1 plus M2 है इन्टु जी आएन त, M2 minus M1 G upon यो चाहिँ डिभाइडमा गयो हो। यसरी चाहिँ एक्सिलरेसनको फर्मुला आएको चाहिँ यसरी भएर है। एक्सिलरेसनको फर्मुला जुन मैले तिमीहरूलाई डाइरेक्ट लेख्न भने डाइरेक्ट सिकाएँ, त्यो चाहिँ आएको यसरी हो, यसरी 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 आएर यसरी आएको हो है। लेख्ने बेला मैले डाइरेक्ट लेखेँ। सो माथितिर हुन्छ difference of masses divide by sum of masses into G है। ल, यदि तिमीहरूले यो फर्मुला तिमीले यदि बिर्स्यौ भने तिमी यसरी डिराइभ पनि गर्न सक्छौ है। जस्तै म कहिलेकाहीँ के गर्छु भनेपछि अब यस्तो किसिमको प्रब्लममा एक्सिलरेसनको फर्मुला यो हो अनि टेन्सनको फर्मुला यो हो भनेर प्रायः जसो त म सम्झि नै राख्छु, बिर्सिँदैन, किनभने पहिला पनि राम्रोसँग पढेको अनि धेरै विद्यार्थीहरूलाई धेरै सेक्सनमा त्यही कुराहरू पढाउनु पर्छ, त्यसैले रिकल भइरहेको छ मलाई है। तर कहिलेकाहीँ म झुक्किएँ भने म के गर्छु भनेपछि यो प्रब्लमबाट एकैछिनमा fat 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 के गर्छु, दुईवटा इक्वेसन बनाउँछु अनि दुईवटा इक्वेसन बनाइसकेपछि म के गर्छु, सल्भ गरेर अनि त्यसपछि म के गरिदिन्छु, भ्यालु लेखिदिन्छु है। सो यो चाहिँ यसरी आएको हो, ठिक छ। ल त्यसै गरी अब ए को भ्यालु तिमीले इक्वेसन 1 अथवा इक्वेसन 2 जुनसुकैमा, चाहे इक्वेसन 1 मा राख चाहे इक्वेसन 2 मा राख, जसमा राखे पनि तिम्रो के आउँछ त हाम्रो टेन्सनको भ्यालु आउँछ है, ठिक छ। टेन्सनको भ्यालु आउँछ, जस्तै कि म राखेर पनि देखाइदिन्छु। जस्तै ए को भ्यालु हामी राखौँ इक्वेसन 1 मा है, ए को भ्यालु इक्वेसन 1 मा राख्यो भने हाम्रो के लेखिन्छ भनेपछि फ्रम 1। ल सो के छ भनेपछि हेर त, टेन्सन भनेको छ हाम्रो m1 है, m1 into A plus m1 into A plus m1 into G, multiply गर है, m1 into A plus m1 into G। ल अब m1 into A को भ्यालु राख, ए कति छ, ए आयो m2 minus m1 divide by है, divide by m1 plus m2 है, ठिक छ। ल अनि इन्टु के छ त जी, अनि प्लस है, प्लस m1 into G त छँदैछ यहाँ, m1 into A को भ्यालु मैले यही राखेँ है, ठिक छ, इन्टु m1 G। So अब चाहिँ हेर त यो m1 G है, m1 G, m1 G यहाँ के छैन भने 1 हुन्छ, पहिले एलसिएम लिउ हुन्छ। ल सो एलसिएम लिउ कि पहिला कमन लिउ, कमन लिन्छु हुन्छ। ल सो यहाँ m1 G, m1 G, m1 G यहाँ पनि छ, m1 G यहाँ पनि छ, m1 G common लिए भने यहाँ कति बच्छ, यहाँ बच्छ m2 minus m1 upon m1 plus m2 plus यहाँ कति बच्छ, m1 G त कमन आइसक्यो भने 1 बच्छ है, केही छैन भने 1 बच्यो। ल so equal to m1 into G है, अनि एलसिएम लियो तिमी m1 plus m2 है, माथि छ m2 minus m1 अनि प्लस यहाँ केही पनि छैन भने यो मल्टिप्लाईमा जान्छ m1 plus m2 है। ल सो अनि minus m1 plus m1 काटियो है। ल काटिसकेपछि यहाँ कति बच्यो, m2 plus m2 कति, 2m2 है, कति बच्यो 2m2, यहाँबाट आयो 2m2, त्यसैले 2 अगाडि लेख्छु, m1 यहीँ थियो, m2 यहाँ आइरहेको छ, 2m1 m2 divide by तलतिर छ m1 plus m2 into G है, इन्टु जी, ठिक छ। यो हाम्रो टेन्सन हो है। ल सो यसरी चाहिँ तिमीले टेन्सन र एक्सेलरेसन चाहिँ तिमीले यसरी निकाल्नु पर्ने हुन्छ है। यदि तिमीले डेरिभेसन जस्तै गरेर यदि तिमीले प्रब्लम यो फर्मुला थाहा छैन भने तिमीले प्रब्लम गर्ने बेला ठ्याक्कै यसरी नै तिमीले चाहिँ लेख्नुपर्छ। अब खालि तिमीले m1 भनेको 5 kg, m2 भनेको 10 kg छ भने जहाँ जहाँ m1 छ त्यहाँ 5 राख्ने हो, जहाँ जहाँ 10 छ त्यहाँ m2 छ त्यहाँ 10 राख्ने हो है। बाँकी त दुईटै क्वेसनलाई सल्भ गर्ने, ए निकाल्ने, ए को भ्यालु अर्को इक्वेसन 1 अथवा इक्वेसन 2 मा राख्ने र टी को भ्यालु निकाल्ने है। यसरी चाहिँ तिमीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसै गरी इक्जाम्पल 1 मा पनि यसै गरी दुईटा इक्वेसन अफ मोसन बनाएर सल्भ गर्न सकिन्छ है, ठिक छ। दुईटा इक्वेसन अफ मोसन बनाएर मजाले सल्भ गर्न सकिन्छ है, ठिक छ। ल यो भयो हाम्रो फ्री बडी डायग्रामको बारेमा। सो त्यस्तै गरी यदि इक्जाम्पल 1 को जुन मैले डाइरेक्ट फर्मुला लेखाएको छु, यस्तो किसिमको प्रब्लममा एक्सेलरेसन निकाल्नु पर्यो भने m2 upon m1 plus m2 into g, अर्थात् mass of hanging body upon sum of masses into g गर्ने, अनि टेन्सन निकाल्नु पर्यो भने product of masses by sum of masses into g गर्ने, यसरी है। यदि तिमीले अघि इक्जाम्पल 2 को जस्तै तिमीले इक्जाम्पल 1 को यो दुईटा फर्मुला कसरी आउँछ भनेर देखाउनु पर्यो भने यसरी लेख्न सकिन्छ है। जस्तै कि फर मास m1 है, फर मास m1 मासको लागि तिमी के गर्छौ, नेट फोर्स निकाल्छौ। नेट फोर्स इक्वल टु के हुन्छ, ma, ठिक छ। ल सो अब यसमा के छ भनेपछि यो नर्मल रिएक्सनले वेटलाई ब्यालेन्स गर्दैछ, आरले R1 is equals to m1g है, नर्मल रिएक्सनले वेटलाई ब्यालेन्स गर्दैछ। अब है यदि यो जुन सर्फेस छ क्वेसनमा फ्रिक्सनलेस भनेको छ भने नेट फोर्स यो अब्जेक्ट यतातिर एक्सेलरेट भइरहेको छ है, यो अब्जेक्ट यतातिर एक्सेलरेट भइरहेको छ हो, भनेको मतलब यतातिरको फोर्स बढी भयो है, ठिक छ। त्यसैले हाम्रो के भयो, टी माइनस उतातिर लाग्ने जुन छ त्यसलाई भन्छ फ्रिक्सनल फोर्स है। टी को उल्टो डिरेक्सनमा के लाग्छ, फ्रिक्सनल फोर्स, ठिक छ। T minus FC equal to के हुन्छ, m1 into ए, किनभने हामी m1 को लागि इक्वेसन अफ मोसन लेख्दैछौँ है। यदि तिमीलाई क्वेसनमा कोएफिसिएन्ट अफ फ्रिक्सन दिया छ है, यदि क्वेसनमा कोएफिसिएन्ट अफ फ्रिक्सन दिया छ भने तिम्रो यो चाहिँ एफसी को भ्यालु म्यु आर लेख्ने, किनभने कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको frictional force by normal reaction. So cross multiply गर्दाखेरि हाम्रो फ्रिक्सनल फोर्स इक्वल टु हुन्छ अनि coefficient of friction into normal reaction. So FC equal to mu तिमीलाई क्वेसनमा दिया हुन्छ अनि आर भनेको कति हुन्छ? आर भनेको M1G हुन्छ है, आर भनेको M1G हुन्छ। यो फर्मुलाबाट तिमीले के गर्नुपर्ने हुन्छ? फ्रिक्सनल फोर्स निकाल्नु पर्ने हुन्छ है। यो फर्मुलाबाट तिमीले फ्रिक्सनल फोर्स निकाल्नु पर्ने हुन्छ। तर यदि क्वेसनमा कोएफिसिएन्ट अफ फ्रिक्सनको कुरै गरेको छैन भनेपछि तिमीले के बुझ्ने भनेपछि कोएफिसिएन्ट अफ फ्रिक्सनको कुरा गरेको छैन भनेको मतलब उसले क्वेसनले जुन यो प्लेन सर्फेस छ त्यो फ्रिक्सनलेस एज्युम गरेको छ है। अर्थात् यस्तो कन्डिसनमा चाहिँ एफसी को भ्यालु के भएको हो? जिरो भएको हो है। ल, सो प्रायः जसो क्वेसन 12 सम्ममा एफसी को भ्यालु जिरो हुने गरी आउँछ। सो यस्तो कन्डिसनमा टी माइनस जिरो भनेको टी नै हुन्छ, यो भनेको M1A भयो, यो एउटा इक्वेसन भयो है। त्यसै गरी फर मास M2 है, फर मास M2, ल M2 को लागि इक्वेसन अफ मोसन लेख्नु पर्यो भने summation F equal to MA। Summation F भनेको net force acting on the body है। अब यो के छ? डाउनवर्ड मोसनमा छ हो, डाउनवर्ड मोसनमा छ भने नेट फोर्स निकाल्नु पर्यो भने डाउनवर्ड फोर्स M2G छ है, माइनस यसको अपवार्डमा टेन्सन लाग्दैछ equal to mass into acceleration भनेको M2 को लागि लेख्दैछ भने MA है। ल, और M2G अनि यसलाई पनि यो साइडमा ल्याऊ, M2A equal to कति? टी भयो। यो भयो हाम्रो इक्वेसन सेकेन्ड है। अब इक्वेसन वानमा पनि टेन्सनको भ्यालु निकाल्यो, इक्वेसन टूमा पनि टेन्सनको भ्यालु निकाल्यो। सो दुईटाले के गर्ने? इक्वल गरिदिने। सो फ्रम 1 एन्ड 2 है। ल, फ्रम 1 एन्ड 2, ल दुईटै टेन्सनको भ्यालु इक्वल गर। इक्वल गर्यो भनेपछि के आउँछ त? हाम्रो इक्वेसन आउँछ M1A यो साइडमा छ इक्वल टु यो साइडमा छ M2G minus M2A है। ल, सो अर अब ए एक साइडमा गर है, M1A यो साइडमा प्लस M2A यो साइडमा आएर प्लस हुन्छ, M2A equal to कति हुन्छ? M2G। ल, अर ए कमन आयो अनि यहाँ आयो M1 plus M2 है इक्वल टु कति छ? M2 into G। Therefore acceleration निकाल्नु पर्यो भने M2 divide by M1 plus M2 डिभाइडमा गयो इन्टु जी छ है, ठिक छ। ल, सो यो चाहिँ ठ्याक्कै चाहिँ यो आयो, हेर त यो आएन त है। ल, सो तिमीले यदि फर्मुला याद गर्यौ भने यो डाइरेक्ट याद गर्ने है, निकाल्नु पर्यो भने यसरी निकाल्ने है। त्यसै गरी ए को भ्यालु तिमीले इक्वेसन वानमा राखिदियो भने के आउँछ? टी आउँछ है। सो फ्रम वान है, फ्रम इक्वेसन वान टी भनेको के छ फर्मुला? M1 into ए छ। अब ए निकालिसक्यो तिमीले, ए भनेको छ M2 divide by M1 plus M2 into G है। ल, सो टेन्सनको फर्मुला हुने रहेछ M1 into M2 divide by है, divide by M1 into M2 divide by M1 plus M2 into G लौ है। ल, सो यदि डेरिभेसन मेथडबाट तिमीले सल्भ गर्नु पर्यो, एक्सेलरेसन र टेन्सन निकाल्नु पर्यो भने यसरी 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 युज गर्ने है, गर्ने। यदि डाइरेक्टबाट छ भने फर्मुला याद गर्ने, या डाइरेक्ट गर्नु छैन भने कन्सेप्ट बुझ्ने। तिमीलाई कन्सेप्ट थाहा छ भने यो फर्मुला आफै डिराइभ हुन्छ है, ठिक छ। तर फर्मुला मात्रै घोक्या छ भने यो कन्सेप्ट छैन भने बिर्स्यो भने बिर्स्यो, रङ हुने चान्स बढी हुन्छ। त्यसैले फर्मुला घोक्नु भन्दा कन्सेप्ट बुझ्नु राम्रो मानिन्छ है। ल, सो अब तिमी के गर्छौ त्यो तिम्रो इच्छाको कुरा हो। मैले तिमीलाई फर्मुला घोक्यो भने फर्मुला के घोक्ने पनि सिकाइसके, यो फर्मुला कसरी आउँछ, यो फर्मुला कसरी आउँछ भनेर पनि मैले देखाइसके है। अब बाँकी तिम्रो इच्छा है, मैले भन्नु केही छैन। सो त्यस्तै गरी फ्री बडी डायग्रामको क्वेसन यस्तो टाइपको पनि आउन सक्छ। सो सकेसम्म 12मा नआउला, यो अलि अप्ठ्यारो हुन्छ है, तर ब्याचलरमा र प्लस टू पछिको इन्ट्रान्समा यो चाहिँ आउनै पर्छ, पढ्नै पर्छ है त। ल, सो अब यसमा के हुन्छ यहाँ हेरौँ है। यसमा चाहिँ हाम्रो के हुन्छ भनेपछि एउटा इन्क्लाइन प्लेन छ हामीसँग हो, एउटा इन्क्लाइन प्लेन छ र इन्क्लाइनेसन छ हाम्रो ठिटा है, इन्क्लाइनेसन के छ? ठिटा छ। अनि हामीलाई चाहिँ यदि फ्री बडी डायग्रामको लागि हामीले सबै एक्टिभ फोर्सेसहरू यसमै देखाउनु पर्यो, तिमीले अर्को छुट्टै डायग्राम बनाएर M1 मा एक्टिभ फोर्सेसहरू के के लागिराखेका छन्, M2 मा कुन कुन फोर्सहरू लागिराखेका छन् भनेर पनि देखाउन पाइयो। म यसमै एक्सप्लेन गर्छु, यसमै डायग्राममै बनाउँछु है त। ल, सो यसमा हामीले के थाहा छ, यसको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ M1 into G है। ल, सो यो अनि नर्मल रिएक्सन जहिले पनि सर्फेसमा नर्मल अपवार्ड लाग्छ हो। ल, सो यदि यो ठिटा छ भने यो पनि ठिटा हो है, ठिक छ। ल, सो M1G लाई दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सक्छ, एउटा भर्टिकल एउटा हरिजेन्टल यतातिरको कम्पोनेन्ट है। जुनसँग एंगल बनाउँछ त्योसँग हामी कस लेख्छौँ। सो यो component M1G cos theta, यो चाहिँ हाम्रो M1G sine theta है, ठिक छ। ल, यदि M2 भन्ने मास डाउनवर्ड मोसनमा छ भने है, तिमीले क्वेसनमा के भन्छ, एक्सेलरेसन निकाल भन्छ, र यहाँ टेन्सन जहिले पनि पोइन्ट अफ सपोर्टतिर लाग्छ यो टेन्सन, अथवा टेन्सन जहिले पनि पोइन्ट अफ सपोर्टतिर लाग्छ यो टेन्सन है। सो टेन्सन निकाल भन्छ। जहिले पनि क्वेसनको प्याटर्न के हुन्छ, find the acceleration of the masses and tension produced in the string भन्छ क्वेसनले जहिले पनि है त। ल, सो यसमा एक्टिभ फोर्सेस देखाउनु पर्यो भने के त, यसको weight vertically downward, tension upward है। ल, त्यसपछि अब यहाँ हेर त, जब यो मास है, जब यो मास M2 मास जब तलतिर एक्सेलरेट हुन्छ, डाउनवर्ड मोसनमा आउँछ, यो पक्कै पनि यो त्यही एक्सेलरेसनले यतातिर मुभ हुन्छ, पुलीतिर जान्छ हो। ल, हो, त्यति बेला जब मास यतातिर मुभ हुन्छ त्यति बेला यो डिरेक्सनमा है, यही डिरेक्सनमा के पनि लाग्छ, फ्रिक्सनल फोर्स पनि लाग्छ यार है, के पनि लाग्छ, फ्रिक्सनल फोर्स लाग्छ। यदि क्वेसनमा कोएफिसिएन्ट अफ फ्रिक्सन दिएकै छैन अथवा है, अथवा चाहिँ तिमीलाई यो inclined plane is frictionless assume गरेको छ भने एफसी जिरो हुन्छ, त्यो अर्को कुरा हो है। किनभने फ्रिक्सनल फोर्सको भ्यालु मैले के भनेको छु, फ्रिक्सनल फोर्स भनेको coefficient of friction into normal reaction हुन्छ। अब म्यु नै दिया छैन है भनेपछि म्यु नेग्लिजिबल छ अथवा यो जुन इन्क्लाइन्ड प्लेन छ त्यो फ्रिक्सनलेस एज्युम गरेको छ भन्ने बुझ्नुपर्छ है। तर यदि तिमीलाई यहाँ म्यु कोएफिसिएन्ट अफ फ्रिक्सनको भ्यालु केही दिया छ है, मानौ कि 0.25 इक्जाम्पल मात्रै है, सो 0.25 दिया छ भने तिमीले म्यु कन्सिडर गर्नुपर्ने हुन्छ है, ठिक छ। अहिले चाहिँ हामी म्यु इक्वल टु 0 मानेर चाहिँ हाम्रो ग्रेड 12 मा त्यो छ, तर पछि म्युको भ्यालु पक्कै दिन्छ, तिमीले यदि ब्याचलर पढ्यो भने म्युको भ्यालु दिन्छ है। ल, सो यस्तो कन्डिसनमा चाहिँ तिमीले एक्सेलरेसन निकाल्नु पर्यो भने फर्मुला हुन्छ। सो यसको फर्मुला हुन्छ M2 minus M1 है, M2 minus M1 sine theta divide by M1 plus M2 है इन्टु जी। एक्सेलरेसनको फर्मुला यस्तो हुन्छ है, ठिक छ। ल, त्यसै गरी टेन्सनको फर्मुला के हुन्छ भन्यो भने टेन्सन चाहिँ त्यही हुन्छ, प्रोडक्ट अफ मासेज है divide by sum of masses into G है, इन्टु अझै के हुन्छ यसमा 1 प्लस साइन थिटा पनि हुन्छ है। ल, सो यो फर्मुला याद गर्ने है। ल, सो अब यो कसरी आउँछ भनेर फेरि सल्भ गर्नु पर्यो भने यसरी आउँछ, म त्यो पनि देखाइदिन्छु यहाँ है। सो जस्तै कि फर मास M1 है, M1 को लागि हेर्दा M1 मासको लागि M1 भनेको यहाँ छ है। ल, फर्मुला जहिले पनि के हो, net force equal to MA है, net force equal to MA, ठिक छ। ल, सो अब नेट फोर्स यो माथितिर गइराखेको छ हो भनेपछि हामीले पहिला माथितिरको कम्पोनेन्ट लेख्नु पर्यो है। सो हामीले कम्पोनेन्ट लेख्नु पर्यो, एउटा चाहिँ टी लेख्नु पर्यो, टी है। अनि त्यसपछि पछाडितिरको कम्पोनेन्ट के छ, एउटा फ्रिक्सनल फोर्स लाग्दैछ, अर्को के छ, वेटको होरिजेन्टल कम्पोनेन्ट पनि छ। So M1 G sine theta पनि लाग्दैछ है, अरू केही लाग्दैछ, अरू केही छैन है, ठिक छ। So net force acting on mass M1 is equals to M into A हुन्छ है। नेट फोर्स भनेको यतातिर गइरहेको छ, यतातिरको फोर्स बढी छ, त्यसैले यो माइनस पछाडितिरको फोर्स माइनस गर्ने हो है, इक्वल टु मास भनेको M1 into A है, ठिक छ। ल, सो अब यदि तिमीले है हाम्रो ग्रेड 12 मा FC equal to 0 consider गरेको छ है, यो फ्रिक्सनल फोर्स 0 छ है, यदि फ्रिक्सनल फोर्स 0 छ है, 0 मानेर सल्भ गर्छौ। तर यदि तिमीले 0 मान्नु नपरेको भए है, फ्रिक्सनल फोर्स 0 नमान्नु परेको भए फर्मुला हो म्यु इन्टु are है, ठिक छ। Mu into R, mu into normal reaction है, नर्मल रिएक्सन are को भ्यालु कति हुन्छ भनेर त यसको अपोजिट डिरेक्सनमा M1 G cos theta है, M1 G cos theta. यदि तिमीले यो केसमा फ्रिक्सनल फोर्स निकाल्नु पर्यो भने Mu into M1 G cos theta. R भनेको कति हुन्छ? R equal to M1 G cos theta. यो इक्वेसनमा यहाँ हेर, यसमा चाहिँ आर भनेको हामीले M1 G cos theta बुझ्नुपर्ने हुन्छ है। ल, यसरी चाहिँ एफसी को ठाउँमा यही भ्यालु राखेर तिमी सल्भ गर्छौ। अहिले चाहिँ म एफसी को ठाउँमा 0 राख्छु है। ल, सो अर यहाँ आयो टी इक्वल्स टु, अरू बाँकी अर्को साइडमा गयो M1 G sine theta है प्लस M1 ए, यो एउटा इक्वेसन भयो है, ठिक छ। ल, सो त्यस्तै गरी अर्को मास है, फर मास M2 है, M2 मासको लागि है, M2 मासको लागि हामीले इक्वेसन अफ मोसन लेख्नु पर्यो भने फर्मुला हो net force acting on a body equal to mass into acceleration है। This is called Newton second law of motion है, यसलाई Newton second law of motion भन्छ। और है नेट फोर्स भनेको डाउनवर्ड मोसनमा छ भने M2G downward force बढी भयो माइनस अपवर्ड फोर्स भनेको टेन्सन कम भयो इक्वल टु के त M2 into A, मास भनेको M2 को लागि गर्दैछौँ है। सो अर M2G अनि यसलाई अर्को साइडमा ल्याऊ M2A equals to T। ल, यो चाहिँ हाम्रो अर्को इक्वेसन भयो है। ल, सो अब यदि तिमीले यो दुईटा इक्वेसनलाई सल्भ गर्यौ भने इक्वेसन हातमा है, जस्तै हेर म सल्भ गरिदिन्छु तिमीहरूको लागि, म सल्भ गरिदिन्छु फ्रम 1 एन्ड 2 है। तिमीहरूको लागि यो दुईटा इक्वेसन सल्भ गर्ने मात्रै होइन, म तिमीहरूको लागि यो संसारलाई के पो गरिदिन्छु म है, आकाशको तारा टिपेर ल्याइदिन्छु तिमीलाई है, त्यो आकाशको चन्द्रमा टिपेर ल्याइदिन्छु तिमीहरूको लागि है। ल, यहाँ हेर है, सो दुइटै टेन्सनलाई इक्वल गर। यहाँ छ हाम्रो टेन्सनको भ्यालु आयो M2G minus M2A equal to यो लेखे टेन्सनको भ्यालु यहाँ पनि छ है। So M1G sine theta अनि प्लस M1 into ए है। ल, सो अर M2G minus यसलाई यो साइडमा ल्याऊ M1G sine theta equal to M2 यसलाई अर्को साइडमा लगा M1A plus M2A है। ल, so or M2 minus M1 sine theta किनभने जी कमन छ है, इक्वल टु है ए कमन छ है, ए कमन छ, यहाँ बच्यो M1 plus M2। Therefore acceleration भनेको हुन्छ M2 minus M1 sine theta divide by M1 plus M2 into G है, ठिक छ। ल, सो यही कुरा मैले यहाँ लेखेको हुनुपर्छ है, यही कुरा मैले यहाँ लेखेको हुनुपर्छ हैन, लेखेको छु है, यसरी आउँछ। अब यो ए को भ्यालु तिमीले कुनै पनि इक्वेसनमा जसमा तिमीलाई सजिलो लाग्छ है त्यसमा राखिदियो भने टेन्सन आउँछ है। जस्तै कि फ्रम 1 है, फ्रम इक्वेसन 1 टेन्सन भनेको छ हाम्रो M1G sine theta plus M1 into acceleration है, एक्सेलरेसन छ हाम्रो M2 minus M1 sine theta times G divide by M1 plus M2 है। ल, सो यहाँबाट चाहिँ हाम्रो आयो भने M1G sine theta है प्लस है, यहाँ केही छैन भने यहाँ 1 हुन्छ अनि यो पनि यहाँ आउँछ है। ल, M1 plus M2 ले मल्टिप्लाई पुरै M1 plus M2 LCM लिए है, M1 plus M2 LCM, ठिक छ। ल, सो प्लस यहाँ आयो M1 M2G M1 M2G minus M1 square sine theta, M1 square sine theta है। ल, इन्टु के छ, इन्टु जी त छँदैछ है, यहाँ इन्टु जी छँदैछ। ल, सो भनेपछि अब इक्वल्स टु मल्टिप्लाई गरिदियो यसलाई। सो हामी मल्टिप्लाई गऱ्यो भने के आउँछ, M1 into M1 M1 square G sine theta है, अनि त्यसपछि plus M1 M2 G sine theta, M1 M2 G sine theta भयो। ल, अनि plus M1 M2 G minus M1 square G sine theta। ल, डिभाइड बाई कति भयो, M1 plus M2, M1 square G sine theta प्लसमा M1 square G sine theta माइनसमा, कट्याक कुटुक कट्याक है।
ल दुईटै काट्यो भनेपछि हाम्रो उहाँ कति बच्यो भनेपछि अब म कहाँ लेखौँ भनेपछि यहीँ लेख्छु, हुन्छ। ल सो यहाँ चाहिँ के छ भनेपछि दुईटैमा M1 पनि कमन छ, M2 पनि कमन छ, G पनि कमन छ है। भनेपछि M1 M2 G दुईटै कमन आयो भने योसँग पहिले लेख्छु, यसमा कति बच्यो? 1 बच्यो। यहाँ कति बच्यो? साइन थिटा बच्यो है, ठिक छ। M1 M2 G common आयो भने यहाँ बच्यो 1, यहाँ बच्यो साइन थिटा। होल अपन के छ? M1 plus M2 त छँदैछ है, यही आयो हैन। ल यही छ M1 M2 by M1 plus M2 into G into G 1 plus sine theta है। ल यसरी चाहिँ तिमीहरूले टेन्सन निकाल्नु पर्यो भने यसरी डेरिभेसन जस्तै सल्भ गर्नु पर्यो न्युमेरिकल प्रब्लम भने यसरी सल्भ गर्ने है। कि त यो दुईटा फर्मुला याद गर्ने है, कि त यो दुईटा फर्मुला याद गर्ने है, याद गर्ने, ठिक छ, ठिक छ। ल कि त चाहिँ तिमीले डेरिभेसनको लागि डेरिभेसन जस्तै न्युमेरिकल प्रब्लम सल्भ गर्न सकिन्छ। जहाँ 30 डिग्री छ भने तिमी जहाँ थिटा छ त्यहाँ 30 डिग्री राखिदिन्छौ। M1 को ठाउँमा मानौ कि 10 केजी छ भने M1 को ठाउँमा 10 केजी राखिदिन्छौ। M2 को ठाउँमा 28 केजी छ भने M2 को ठाउँमा 28 केजी राखिदिन्छौ। G को भ्यालु दिया छ भने 9, G को भ्यालु दिया छ भने ठिक छ, दिया छैन भने 9.8 राख्यो भने ओके, 10 राख्यो भने ओके, क्यालकुलेसन गर्ने बेला केही पनि फरक पर्दैन है, ठिक छ। सो यसरी चाहिँ तिमीहरूले फ्री बडी डायग्रामसँग रिलेटेड यदि तिमीहरूले क्वेसन आयो भने या त तिमीले डाइरेक्ट फर्मुला युज गरेर गर्न सक्छौ, या त चाहिँ तिमीले यही कन्सेप्ट अनुसार सल्भ गर्न सक्छौ है।